यदि तपाईहरुले पनि टक्सार पिकुवा खोला हाइड्रो पावर कम्पनी लिमिटेडको आइपिओ भर्नु भएको थियो भने तपाईहरुको लागि चाहिँ यो भिडियो इम्पोर्टेन्ट हुनेवाला छ, किनभने यस भिडियोमा चाहिँ हामी यस टक्सार पिकुवा खोला हाइड्रो पावर लिमिटेडको आइपिओको रिजल्ट डेट सम्बन्धी जानकारी दिनेछौँ। साथै यस कम्पनीको नेटवर्थ र इपिएस कति छ र सेकेन्डरी मार्केटमा यसको ओपनिङ रेन्ज चाहिँ कति हुनेछ भन्ने सम्बन्धी चाहिँ सम्पूर्ण कुराहरूको बारेमा चाहिँ डिटेलली जानकारी दिनेछौँ। आउनुहोस्, ढिला नगरी लागौँ विषयवस्तुतिर। यस आइपिओको इस्यु म्यानेजर प्रभु क्यापिटल लिमिटेडका अनुसार यस कम्पनीको आइपिओको बाँडफाँड यही मिति 2083 2 महिना 8 गते अर्थात् जेठ 8 गते बिहान 9 बजेतिर हुने भनेको छ। कम्पनीले चाहिँ 2083 1 महिना 23 गतेदेखि 1 महिना 28 गतेसम्म सर्वसाधारणका लागि रु 100 अङ्कित मूल्यका दरले 25,15,455 किता सेयर चाहिँ निष्कासन गरेको थियो। त्यस्तै गरी यस कम्पनीको फाइनेन्सियलमा इपिएस हेर्ने हो भने यसको इपिएस चाहिँ -0.72 रहेको छ। त्यस्तै गरी नेटवर्थको कुरा गर्ने हो भने 100 रुपैयाँ 76 पैसा रहेको छ। त्यस्तै गरी सेकेन्डरी मार्केटमा यसको पहिलो कारोबारको कुरा गर्ने हो भने 100 रुपैयाँदेखि 302 रुपैयाँको बिचमा हुनेछ, जसमध्ये पनि 302 रुपैयाँको नजिकतिर चाहिँ यसको पहिलो कारोबार हुने सम्भावना चाहिँ रहेको छ। त्यस्तै गरी क्रेडिट रेटिङको कुरा गर्ने हो भने केयर रेटिङ एनपीले यसलाई चाहिँ डबल बी प्लसको रेटिङ प्रदान गरेको छ, जसले चाहिँ वित्तीय दायित्व वहन गर्ने क्षमतामा चाहिँ मध्यम स्तरको जोखिम रहेको छ भन्ने कुरालाई चाहिँ देखाउँछ।